नेपालमा ऋण दिँदा बैंकहरूले घुस असुल्छन् भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य हो कि यहाँ ऋण दिँदा पनि बैंकका सीईओ वा अध्यक्षहरूले ऋणीसँग घुस असुल्छन्, त्यो पनि करोड करोडमा। यो नेपाल बैंक त्यसैको उदाहरण हो। नेपालको सबैभन्दा पुरानो बैंक भनेर चिनिएको सरकारी स्वामित्वको यो बैंकका अध्यक्षले ऋणीलाई ऋण दिए बापत घुस लिएको खुलेको छ। यी नेपाल बैंकका पूर्व अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी, नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत आफू अर्थमन्त्री भएका बेला यिनलाई नेपाल बैंकको अध्यक्ष बनाएका थिए। यिनले अध्यक्ष भएपछि बैंकको गुणस्तर सुधार्ने होइन, आफ्नो स्तर बढाउने काममा सम्पूर्ण ध्यान केन्द्रित गरेको खुलेको छ। ठुलठुला कर्जा प्रवाह गर्दा पहिला ऋणीहरूको फाइल अड्काउने, बार्गेनिङ गर्ने र मोटो रकम बुझिसकेपछि मात्र ऋण प्रवाह गर्ने धन्दा नै चलाएको पाइएको छ। अख्तियारले तीनवटा घटनाको अनुसन्धान गर्दा यिनले 74 लाख रुपियाँ प्रमाण नै रहने गरी खाता मार्फत नै घुस खाएको देखिएको छ भने प्रमाण नरहने गरी अनौपचारिक कारोबारबाट कति रकम बुझे भन्ने छुट्टै अनुसन्धानको विषय बनेको छ। यसरी खान्थे घुस। तत्कालीन अध्यक्ष अधिकारीले देवी ट्रेडर्स, भूषाल हस्पिटालिटी र हिमाल तराई कन्स्ट्रक्सनलाई सजिलै ऋण मिलाइदिने नाममा 74 लाख घुस लिएको अख्तियारले प्रमाण नै फेला पारेको छ। कर्जा प्रवाहमा सहजीकरण गर्ने भन्दै घुस लिएको उजुरी परेपछि गत माघ 19 गते उनलाई अख्तियारले पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा भारतीय नागरिकको प्रयोग गरेर करोडमाथिको घुस लिएको फेला परेपछि अख्तियारले अधिकारी विरुद्ध विशेष अदालतमा तीनवटा घुस मुद्दा दर्ता गरेको छ। अख्तियारका अनुसार काठमाडौँ 32 मा रहेको हिमाल तराई कन्स्ट्रक्सन प्रणालीलाई ऋण मिलाइदिने नाममा उनले 5 लाख घुस लिएको विवरण भेटिएको छ भने तनहुको आबु खैरेनी 1 मा रहेको अकला देवी ट्रेडर्सबाट 50 लाख र भूषाल हस्पिटालिटीबाट 19 लाख गरी 74 लाख रुपियाँ घुस लिएको पाइएको छ। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार अधिकारीले आबु खैरेनी 1 मा रहेको अकला देवी ट्रेडर्सबाट 25 करोड ऋण नेपाल बैंकबाट दिलाइदिने भन्दै कम्पनीका सञ्चालकसँग 50 लाख घुस लिएका थिए। सञ्चालकहरू दानबहादुर कार्की, सुन्दरबहादुर बानिया र नारायण प्रसाद बराललाई ऋण दिलाए बापत 50 लाख घुस लिएको अनुसन्धानमा फेला परेको अख्तियारको भनाइ छ। उनले ऋणीले माग गरेको 25 करोड कर्जाको 2% दरले 50 लाख रकम आफूले पाउनुपर्ने शर्त राखेका थिए। सोही अनुसार विभिन्न व्यक्तिको बैंक खाता मार्फत ऋणीबाट 50 लाख रुपियाँ लिएको अनुसन्धानमा देखिएको छ। अकला देवी ट्रेडर्सका सञ्चालकबाट उनले सन्तोष सुवेदी, मधुमाया अधिकारी, अविनाश श्रेष्ठ हुँदै भारतीय नागरिक नसिब अन्सारीको खाता प्रयोग गरेर घुस लिएको भेटिएको छ। यस्तै अधिकारीले अर्का ऋणी काठमाडौँ महानगरपालिका 32 मा रहेको हिमाल तराई कन्स्ट्रक्सनलाई 6 करोड ऋण उपलब्ध गराइदिने भन्दै सञ्चालक राजमान तामाङबाट 5 लाख रुपियाँ घुस लिएको फेला परेको छ। उनले कन्स्ट्रक्सनका मालिक तामाङले माग गरेको कर्जाको 1% दरले 6 लाख घुस मागेका थिए। तर माग गरे बमोजिम तामाङले अधिकारीलाई रमेश आचार्य मार्फत 5 लाख रुपियाँ घुस बुझाएको अनुसन्धानमा फेला परेको छ। यस्तै अधिकारीले अर्का ऋणीबाट पनि 19 लाख माथिको घुस लिएको खुलेको छ। अधिकारीले रूपन्देहीको सिद्धार्थनगर 1 बेलैयामा रहेको भूषाल हस्पिटालिटी अन्तर्गतको रेडिसन प्रोजेक्टलाई 1 अर्ब 77 करोड 29 लाख रुपियाँ ऋण दिलाइदिने भन्दै हस्पिटालिटीका अध्यक्ष बालकृष्ण भूषाल र उनका छोरा तथा भूषाल हस्पिटालिटीका सेयर सदस्य अङ्कित भूषालबाट 19 लाख रुपियाँ कमिसन लिएको प्रमाण नै भेटिएको छ। उनले भूषालबाट कमिसन लिन पनि सिधै आफ्नो खाताको प्रयोग नगरी विभिन्न व्यक्तिहरूको खाता प्रयोग गरेका थिए। तीनवटै ऋणीबाट कमिसन उठाउन अधिकारीले आफ्ना चालक उमेश महर्जन र भारतीय नागरिक लक्की खान भन्ने खुस नसिब अन्सारीलाई परिचालन गरेको पाइएको छ। अर्बको ऋणमा करोडको डिल। यो त अख्तियारले अनुसन्धानबाट भेटिएसम्मका प्रमाणका आधारमा निकालेको विवरण हो। तर अर्बभन्दा बढीका कर्जामा उनले करोडभन्दा माथि खाएको हुन सक्ने अनुमान अनुसन्धान अधिकृतहरूले गरेका छन्। अनुसन्धानमा खटिएका अधिकृतहरूको भनाइअनुसार अख्तियारले ऋणका लागि आवेदन दिन आउने ऋणीसम्म पुग्नका लागि विभिन्न व्यक्तिहरूको प्रयोग गर्ने र तिनै मार्फत घुस डिल गर्ने गरेका थिए। घुस लिन र दिन सहमत भएपछि उनले विभिन्न व्यक्तिहरूको खाता प्रयोग गर्दै पैसा निकाल्ने र आफ्ना सवारी चालक महर्जन र भारतीय नागरिक खुस नसिबबाट पैसा आफूले लिने गरेका थिए। ऋण सहजीकरणका नाममा उनले कुल माग गरेको कर्जाको 2% कमिसन माग्ने कुरा बैंकमा स्थापित जस्तै बनिसकेको थियो। उनले घुस बार्गेनिङ गरेपछि केही पीडितले अख्तियारमा उजुरी गर्दा उनी कानुनी फन्दामा परेका हुन्। अख्तियारले उनीसहित घुस लेनदेनमा संलग्न 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। यस्तै राष्ट्र बैंकले उनीमाथि कारबाही गरिसकेको छ भने सञ्चालक समितिले पनि उनलाई अध्यक्ष पदबाट हटाइसकेको छ। तर उनी अध्यक्ष भएको अवधिमा जारी भएका कर्जाहरूको थप अनुसन्धान गर्ने हो भने अझै भयावह चित्र सतहमा आउन सक्ने बैंककै अधिकारीहरूको भनाइ छ। अध्यक्ष अधिकारीले ठूला कर्जा प्रवाह गर्दा समयमा निर्णय नगर्ने, फाइलहरू अनावश्यक रूपमा अड्काइदिने, कमिसनका लागि बार्गेनिङ गर्ने गरिरहेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अधिकारीलाई 2080 असोज 10 गते तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले सरकारी स्वामित्वको बैंकको अध्यक्षमा नियुक्त गरेका थिए। यसअघि उनी कृषि विकास बैंकको सञ्चालक पनि थिए। अख्तियारले अनुसन्धान गरेर बाहिर ल्याएको नेपाल बैंकमा मात्र होइन, यसैगरी निजी बैंकहरूले समेत ऋण दिँदा ऋणीसँग घुस असुल्ने गरेका छन्। घुस नदिएसम्म ऋण नै नपाइने अवस्थामा रहेको व्यवसायीहरू सुनाउँछन्। उनीहरूका अनुसार निजी बैंकमा पनि पहिला बैंकका सीईओ वा त्यहाँका उच्च पदस्थलाई भेटी चढाएपछि मात्र ऋणको प्रक्रिया अघि बढ्छ। यही कारणले पनि व्यवसायीहरू बैंकबाट ऋण लिनका लागि डराउने मात्र होइन, आजित हुँदै आएका छन्।